ऊ पनि अब हिजो अस्ति अब यहाँ इन्भेस्टमेन्ट फोरम भयो, त्यसको बारेमा नि केही चर्चा भयो। म के भन्न चाहन्छु भने नेपाललाई सारा विश्वको सदाशय छ, नेपाललाई सदाशय नदिने मुलुक कुनै पनि छैन। हाम्रो सयौं मुलुकसँग मित्रता छ, जहिले पनि सदाशयता छ। हिजोको द्वन्द्वको अवस्था पनि थियो, राजनीतिक अस्थिरता पनि थियो, लामो समयसम्म सङ्क्रमण पनि भयो। त्यस्तो द्वन्द्व र अप्ठ्यारो सङ्क्रमण कालमा पनि देशले प्रगति गर्न नसकेको होइन। अब जति गर्न सक्नु पर्थ्यो त्यो सकेन, बाधाहरू भए। तर जुन उपलब्धि हामीले हासिल गर्यौँ त्यो उपलब्धि सारा संसारले प्रशंसा गरेको छ। सामाजिक क्षेत्रमा हाम्रो जति विकास भयो, गरिबी निवारणको क्षेत्रमा जति विकास भयो, पूर्वाधारको क्षेत्रमा जति विकास भयो, अत्यन्त द्वन्द्वकालीन र सङ्क्रमणकालीन अप्ठ्यारो राजनीतिक परिस्थितिमा पनि चाहिँ राम्रो काम भयो भनेर विश्वले प्रशंसा गरेको छ। जुन कुरा अस्ति मैले इन्भेस्टमेन्ट फोरममा पनि भने र हिजै अझ सम्झौता भयो इन्भेस्टमेन्ट फोरममा, धेरै आए, धेरै सम्भावित लगानीकर्ताहरू आए। राम्रै कुरा हो। हाम्रो पार्टीसँग पहिला सल्लाह गरिएको थिएन, स्पष्ट भन्छु, तर सभापतिजीलाई आमन्त्रण गरिएको थियो उद्घाटन समारोहमा बोल्नको लागि। सभापतिजीले म होइन डाक्टर महत जानु पर्यो भनेर चाहिँ नि मलाई उहाँले एसाइन गर्नुभयो अनि मलाई निमन्त्रणा गरियो। र यो त देशको चाहिँ नि एउटा हितको कुरो हो, राष्ट्रिय हितको कुरो हो। हाम्रो पार्टीगत विवादहरू होला, पार्टीगत कतिपय कुरोमा चाहिँ नि कुरा नमिल्ला, फरक फरक धारणा होला, तर राष्ट्रिय हितको मामलामा हामी सब एक हुनुपर्छ। लगानी भित्राउने मामलामा हामी सब एक हुनुपर्छ। यो मामलामा चाहिँ अझ योभन्दा अगाडि नै चाहिँ नि राजनीतिक दलहरूसँग, प्रतिपक्षसँग सल्लाह गरेर गरे भए अझ योभन्दा अहिले जति सफल भयो योभन्दा धेरै अझ बढी सफलता हासिल हुन सक्छ। त्यस कारण मैले त भन्दै आएको छु, हाम्रो राजनीतिक द्वन्द्व पनि समाप्त भयो, सङ्क्रमण पनि समाप्त भएको छ। संविधान निर्माणपछि नेपालमा एउटा नयाँ चरणको विकास, नयाँ राजनीतिक चाहिँ अध्याय सुरु भएको छ। अब चाहिँ नि हामी राजनीतिक विवादमा, राजनीतिक झगडामा होइन, अब राष्ट्र निर्माणप्रति सबैको ध्यान जानुपर्छ, सबैको ऊर्जा त्यसतर्फ उन्मुख हुनुपर्छ, मोबिलाइज गर्नुपर्छ। सरकारले पनि यो बुझेर राजनीतिक सहमति कायम गर्ने, महत्त्वपूर्ण विषयहरूमा, महत्त्वपूर्ण निर्णयहरूमा यो विवाद गर्ने होइन, मै ठुलो भन्ने कुरो पनि होइन, अहङ्कार राख्नु पनि हुँदैन। सबैसँग मित्रता राखेर कसरी हार्डवर्क, कठिन परिश्रम गर्न सारा नेपालीलाई उत्साहित गर्ने, कसरी नेपालमा इन्टरप्रेन्योरसिप, उद्यमशीलताको विकास गर्ने, कसरी सृजनात्मक शक्तिको विकास गर्ने, कसरी आविष्कार विकास गर्ने, कसरी राष्ट्रलाई समृद्धिको बाटोमा लाने। राष्ट्रलाई समृद्धिको बाटोमा लाने भनेको केवल भाषण गरेर मात्रै, प्रचार गरेर हुन्न। त्यसको लागि मेहनत गर्नु पर्यो, उद्यमशीलता विकास गर्नु पर्यो, आर्थिक अवसरहरू सिर्जना गर्नु पर्यो, लगानीको प्रतिफल बढाउनु पर्यो, सुशासन आउनु पर्यो र साथै सरकारका लगानीहरूबाट पनि चाहिँ अहिले जति अदक्षता, अत्यन्त इनइफिसियन्ट ढङ्गको सरकारी लगानी छ, त्यसलाई कसरी बढाउनु पर्यो, यसमा सारा शक्ति लानुपर्छ। हिजो केही नभएको स्थिति भन्ने पनि भन्छ, त्यो पनि गलत हो। म हिजो नै मलाई रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो, सम्झौताहरू भएछन् 16-17 कति, तर कतिपय सम्झौताहरू हिजो नै भएका कार्यक्रमहरूकै सम्झौताहरू हुन्। जस्तो चाहिँ नि अपर त्रिशुली ए 12-13 वर्षदेखि इभन त्यो चाहिँ नि द्वन्द्व र सङ्क्रमण कालमै सुरु भएको योजना हो, हस्ताक्षर चाहिँ हिजो भएको छ। अरबौँ रुपियाँ त्यो कोरियनहरूले त्यहाँ लगानी गरिसकेको छ। सरकारले चाहिँ नि कति वर्ष अगाडि नै सम्झौता गरिसकेका छ, तर हिजो पनि चाहिँ नि के विषयमा सम्झौता भयो भनेर भनिएको छ। त्यस्तै अरुण तेस्रो योजना त्यो समय आजभन्दा चाहिँ नि 4-5 वर्ष अगाडि नै सम्झौता भयो, निर्माण सुरु भइसकेको छ। सम्झौता चाहिँ नि हिजो स्टेट ब्याङ्क अफ इन्डियाले कति लोन दिने, कति लोन दिने भनेर हिजो सम्झौता भएको छ। त्यस्तै गरेर हाम्रा एनआरएनका मित्रहरूले चाहिँ नि 10 अरबको लगानी गर्छौँ भनेर चाहिँ नि नेपालीहरूले नै, चौधरी ग्रुप लगायत अरू कतिपय नेपालीहरूले नै हिजोको फोरमलाई उपयोग गरेको छ। त्यसकारण विदेशीहरूले मात्रै होइन, हिजो भएका कामहरूमा पनि हिजो भएका औपचारिकता, एउटा थप औपचारिकता, औपचारिकता त पहिले नै पास भइसकेका थिए, हिजो थप औपचारिकता दिएको रहेछ। त्यस्तै गरेर नेपालीहरूकै लगानी, हिजो सबैभन्दा ठुलो लगानी गर्ने ग्रुप चौधरी ग्रुप थियो।
र हिजो पनि देखियो अहिले उनले ठुलो धेरै अब उसमा चाहिँ क्लिन पावर, सोलर इनर्जी लगायत विभिन्न ठाउँमा चाहिँ लगानी गर्न लागे। त्यसकारण मैले भन्न खोजेको नेपालीहरूसँग पनि क्षमता छ, त्यो क्षमतालाई पनि अधिकतम रूपले मोबिलाइज गरौँ र हिजोको अवस्थालाई मात्रै गाली गरेर अहिले नयाँ युग आयो भन्ने कुरो होइन। युग त नयाँ पहिलेदेखि नै छ, अहिले सजिलो भएको छ किनभने राजनीतिक द्वन्द्व समाप्त भयो, पोलिटिकल इस्युजहरू सेटलमेन्ट भइसके। अब राष्ट्र निर्माणमा हामी सबै लागू, एक अर्कालाई सहयोग गरौँ, यो राष्ट्र एक भएर चाहिँ एउटा चाहिँ राष्ट्रलाई साँच्चीकै आर्थिक उन्नति समुन्नतिको बाटोमा लानुपर्छ। यो कुरालाई केवल रेटोरिकमा मात्रै, भाषणमा मात्रै सीमित नगरौँ, काममा पनि यसलाई ट्रान्सलेट गर्नको लागि चाहिँ त्यही अगाडि बढाउँ भन्ने मेरो चाहिँ सरकारलाई पनि आग्रह छ। यति भन्दै म फेरि रिपोर्टर्स क्लबले अहिलेसम्म एउटा चाहिँ साँच्चीकै एउटा प्रेस फोरम, एउटा प्लेटफर्मको रूपमा जसरी चाहिँ एउटा सशक्त आवाज उठाउने एउटा फोरमको रूपमा विकसित हुन सकेको छ, त्यसको लागि फेरि बधाई एवं भविष्यमा थप सफलताको लागि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आदरणीय नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुने लागिसकेको छ। मैले जानकारी गराउन चाहन्छु यहाँहरूको अगाडिपट्टि। यसअगाडि हाँसोको पर्रा फुट्यो, तर अब चाहिँ साँच्चै भनिरहेको छु मैले। यसअगाडि हाम्रो सभामा उपस्थित रहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकज्यूलाई यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ालाई पनि यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु होला। थुप्रै विशिष्ट व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। समय भएसम्म म नाम उच्चारण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन अगाडिपट्टि भइसकेको हुनाले सबै तयारी हामीले गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूका राजनीतिक सल्लाहकार विष्णु रिमालज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारहरूलाई पनि सम्मान व्यक्त गर्दै सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीज्यू आजको यस समारोहका प्रमुख अतिथिज्यू यस समारोहमा उपस्थित भइसक्नु भएको हुनाले अब भने म हार्दिकतापूर्वक आसन ग्रहणका लागि अनुरोध प्रस्तुत गर्न चाहन्छु र यो समारोहको वैधानिकतालाई अझ अगाडि बढाउनको लागि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख आतिथ्य स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमलाई गतिशील बनाउन चाहन्छौँ। केही समय ढिलो भएकोमा क्षमा चाहन्छौँ। अब भने म आजको यस समारोहमा प्रमुख अतिथिज्यूका उपस्थिति सँगसँगै कार्यक्रममा ढिलो नगरिकन अगाडि बढाउने चेष्टा गरिरहेका छौँ। रिपोर्टर्स क्लब नेपालको 21औं वार्षिकोत्सव 21औं वार्षिकोत्सवको यस विशिष्ट समारोहमा हामीले हाम्रो सौभाग्य प्राप्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपाका अध्यक्ष एवं नेकपाका अर्का अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई पनि प्राप्त गरेका छौँ। सँगसँगै विशिष्ट अतिथिहरूको यहाँको उपस्थितिले यो समारोहलाई अझ विशेष बनाइरहेको छ। उहाँको उपस्थिति सँगसँगै हामी कार्यक्रमलाई गतिशील बनाइरहेका छौँ। कुनै पनि समारोहलाई गतिशील बनाउनका लागि हाम्रो परम्परा र चलन अनुसार हामीले दीप प्रज्वलनबाट समारोहलाई विधिवत समुद्घाटन गर्ने तयारीमा रहेका छौँ। तसर्थ आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीज्यूका करकमलबाट अगाडिपट्टि रहेको पानसमा दीप प्रज्वलन गरी यो समारोहलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि सादर अनुरोध प्रस्तुत गर्दछु। नेपालको पत्रकारिताको क्षेत्रमा व्यावसायिक पत्रकारिताको उन्नयनका लागि निरन्तर क्रियाशील रहेको यो रिपोर्टर्स क्लबको आज 21औं वार्षिकोत्सव रहेको छ र यही 21औं वार्षिकोत्सवको यस अवसरलाई हामीले विधिवत रूपमा समुद्घाटन गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। अब भने म ढिलो नगरिकन यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, नेकपाका अध्यक्ष लगायत मान्य मन्त्रीज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, भारतीय राजदूत महामहिम राजदूतज्यू लगायत सबैमा स्वागतका शब्दहरू प्रस्तुत गरिदिनु हुनको लागि म रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाज्यूलाई स्वागत मन्तव्यका निमित्त अनुरोध गर्दछु।
आजभन्दा 20 वर्ष अघि कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गर्नुभएको र पहिलो वक्ताको रूपमा रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा सहभागी हुनुभएको थियो। र आज म निकै गौरवान्वित छु, हाम्रो देशमा देशको एउटा कुशल राजनेता, विकास र समृद्धिको एउटा भिजन बोकेर देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने, समाजलाई रूपान्तरण गर्ने र विश्व सामु नेपालको शिर सगरमाथाको जस्तो बनाउने एउटा अभियानमा जुट्नुभएका प्रधानमन्त्री केपि शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो बीचमा अर्का एउटा यस्तै व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई साँच्चीकै भनियो भने एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, निर्णायक भूमिका निर्वाह गरेर देशमा विकास अब अहिलेकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर केपि शर्मा ओलीसँग एकता गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नुभएका अर्का राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। किन मैले प्रचण्डजी आज हाम्रो जुन किसिमको यो विशेष समारोहको विशेष अतिथि हुनुहुन्छ, हामी खुसी छौँ। हाम्रो देशमा आज गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सात दलसँग, गिरिजा प्रसाद कोइरालासँग अथवा केपि शर्मा ओलीसँग, माधव कुमार नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरा म ठोङ्काका साथ आज भन्न तयार छु। त्यसैले म उहाँलाई राजनेताको रूपमा आजको कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका नेताहरूले खेल्नु भएको छ, तर त्यो वातावरण कसले बनाइदिनु भयो? खिलराज रेग्मीले अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्षको नाताले तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले त्यतिखेर हिम्मत गर्नुभयो, साहस गर्नुभयो र मन्त्री परिषदको अध्यक्ष बन्नको लागि उहाँ तयार हुनुभयो र हाम्रो देशमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी हाम्रो बिचमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई पनि तपाईँहरूले ताली बजाएर उहाँ एकदम जुझारु र एकदम हामीसँग सहकार्य गर्ने अत्यन्त निकट सम्बन्ध भएको मिडियासँग बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि। र भारतीय राजदूत मन्जित सिंह पुरीसँग मेरो जुन किसिमको एउटा सम्बन्ध छ, उहाँ एकदम नेपालको र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आजको दिनमा उहाँको कार्यकालमा एकदम महत्त्वपूर्ण काम भएको छ। प्रचण्डजी भारत जानुभयो, केपि शर्मा ओली भारत जानुभयो र धेरै नेताहरू भारत जानुभयो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उहाँको कार्यकालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक नेपाल आउनुभयो। त्यसैले उहाँ अत्यन्त सफल राजदूतको रूपमा हामीले देख्न पाएका छौँ। त्यसैले तपाईँहरूले ताली बजाएर महामहिम राजदूतलाई पनि अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ। म मन्त्रीज्यूहरू सबैलाई, रघुवीर महासेठज्यू, राजेन्द्र महतोज्यू, पूर्व मन्त्रीज्यू, राजाबाको नेताज्यू र हाम्रो कानुन मन्त्री भानुभक्त ढकालज्यू, सबैलाई तपाईँले ताली बजाइदिनुहोस्। र यहाँ नारायणको संस्थापक अध्यक्ष उपेन्द्र महतोलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पर्यटन राज्य मन्त्री यहाँ हुनुहुन्छ धनबहादुर बुढाज्यू। त्यसै गरी म ज्ञानारायणले हिजो एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ नेपालसँग, नेपाल सरकारसँग लगानी गर्नको लागि। हिजो लगानी सम्मेलन एकदम महत्त्वपूर्ण रूपमा ऐतिहासिक उपलब्धि प्राप्त गर्ने गरी सम्पन्न भएको छ। म भवन भट्टजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँ ज्ञानारायणको अध्यक्षको रूपमा आज यहाँ आउनुभएको छ, हामी धेरै खुसी छौँ। यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, धेरै पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ, विभिन्न तरतरका व्यक्तित्व हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूको माया, स्नेह र प्रेमले आज म यहाँ आइपुगेको छु। रिपोर्टर्स क्लब नेपाल देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यहाँहरूलाई सहयोग गर्दै र दलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा र सेकुलर राष्ट्रको पक्षमा हामी सशक्त रूपमा उभिएका छौँ र उभिरहनेछौँ। रिपोर्टर्स क्लब नेपाल आजको दिनमा परिवर्तनको पक्षमा छ। सम्माननीय प्रधानमन्त्री, तपाईँ निकै व्यस्त हुनुहुन्छ। हिजो लगानी सम्मेलन सम्पन्न भइसकेपछि नेपाल र नेपालीको एउटा मुहारमा आमूल परिवर्तन मैले देखेको छु। नेपालीको मुहारमा एउटा खुसियाली मैले देखेको छु। विश्वका लगानीकर्ताहरूले काठमाडौँमा आएर हामी अब नेपाललाई सम्पन्न बनाउनको लागि, नेपालको प्रगति र विकासको पथमा अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्दैनौँ भनेर लगानीकर्ताले जसरी भने, हामी सबै नेपालीहरूले आज गौरव गर्नुपर्छ। लगानी सम्मेलन अत्यन्त ऐतिहासिक रूपमा सम्पन्न भएको छ। त्यसैले प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लबको बारेमा, प्रचण्डज्यू, रिपोर्टर्स क्लबको बारेमा यहाँहरू दुवैलाई थाहा छ। यसको भूमिका, ऋषि धमलाको बारेमा तपाईँहरू दुवै विज्ञ हुनुहुन्छ। त्यसैले यहाँहरू जस्तो राजनेताको सामु मैले लामो इतिहास, इतिवृत्तान्त रिपोर्टर्स क्लब नेपालको बारेमा बोलिरहनु पर्दैन। तर रिपोर्टर्स क्लब नेपालको इतिहासको कुरा गर्दाखेरि प्रधानमन्त्रीले अहिले भन्दै हुनुहुन्थ्यो गेटमा आउँदा आउँदै तपाईँ लक्का जमान भइसक्नु भएर भयो अब भनेर। प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लब 20 पुगेर 21 लाग्यो, ऋषि धमला 42 पुगेर 43 लाग्यो। म आज 43 वर्षको रूपमा यहाँहरूको सामु उपस्थित भएको छु सम्माननीय प्रधानमन्त्रीज्यू। तर मेरो एउटा सङ्कल्प छ, प्रधानमन्त्रीको एउटा भिजन छ, त्यो भिजनलाई जसरी पनि देश विकासमा अगाडि बढाउने प्रचण्डजीको एउटा दूरदर्शिता छ र उहाँले समाजको, देशको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा आउँदाखेरिका दिनहरूको लागि म सम्झन चाहन्छु। त्यतिखेर नेताहरू आएर आफ्नो कुरा राखेको, अहिलेको जुन किसिमको परिस्थितिको कुरा गर्दाखेरि त्यतिखेरको परिस्थितिको कुरा गर्दा आकाश जमिनको फरक थियो। राजाले एक, तपाईँहरू सबैलाई थाहा छ, 19 गते माघ 19 गते कु गर्दाखेरि 21 गते मैले रिपोर्टर्स क्लब नेपालमा बहस राखेँ। तल कर्फ्यू लगाइरहेको थियो, कर्फ्यू लागिरहेको थियो, सञ्चार क्षेत्र त्यतिखेर सेनाको, नेपाली सेनाको कब्जामा थियो। तर पनि रिपोर्टर्स क्लब नेपालले हिम्मत गर्यो, 21 गते बहस गर्यो र 21 गते बहस गरिसकेपछि मलाई आएर भनियो तपाईँले किन बहस गर्नुभयो भनेर। आज नेताहरूले भन्ने गर्नुहुन्छ रिपोर्टर्स क्लब 21 गते बहस गर्दाखेरि कसैले सोचेको थिएन त्यो किसिमको बहस होला भनेर। किन भन्दाखेरि हाम्रो लागि लोकतन्त्र सबैभन्दा ठुलो प्राण हो। लोकतन्त्र बिना हाम्रो देशको सञ्चार क्षेत्र फस्टाउन सक्दैन, प्रगति र उन्नति गर्न सक्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, त्यसैले आजको दिनमा म लामो भाषण नगरिकन समरीमा जान चाहन्छु। हामीले 4-5वटा महत्त्वपूर्ण पुरस्कारको स्थापना गरेका छौँ रिपोर्टर्स क्लब नेपालले। प्रधानमन्त्रीज्यू, मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार, मदन भण्डारीको नाममा हामीले 1 लाख राशिको पुरस्कार राखेका छौँ र मदन भण्डारी यो देशको परिवर्तनको एउटा दूरदर्शी राजनेता र जननेता हो। त्यसैले आजको कार्यक्रममा हामी धेरै किसिमको अभिनन्दन गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार हामीले राखेका छौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार आज हामीले वितरण गरिरहँदाखेरि हामीले पुष्करलाल श्रेष्ठलाई दिने निर्णय गरेका छौँ। उहाँ यतिखेर अस्पतालमा हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि पुष्करलाल श्रेष्ठलाई आज हामी त्यो पत्रकारिता पुरस्कार समर्पण गर्दैछौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, मदन भण्डारी पत्रकारिता पुरस्कार र कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कारको कुरा गर्दा तपाईँहरू सबैलाई थाहा छ, कृष्णसेन इच्छुक नेपालमा परिवर्तनको लागि एकदम निरन्तर लागिरहेको साहित्यकार, जनताको लागि जनताको आवाज बुलन्द गर्ने साहित्यकार हुनुहुन्थ्यो। त्यसैले आज हामीले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार पनि दिँदैछौँ। र मदन भण्डारी पत्रकारिता पुरस्कारको कुरा गर्दाखेरि हामीले नेपालको व्यावसायिक पत्रकारिता महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रिपब्लिका राष्ट्रिय दैनिकका प्रधान सम्पादक सुभाष घिमिरेलाई हामीले दिँदैछौँ र मोफसलबाट हामीले हरि जोशीलाई दिँदैछौँ। किन भन्दाखेरि यो महत्त्वपूर्ण पुरस्कार हामीले प्रत्येक वर्ष दुईजनालाई दिने गरेका थियौँ। म लामो भाषण गर्न चाहन्न। महेश्वर दाहाल यहाँ हुनुहुन्छ, उहाँले कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार पाउँदै हुनुहुन्छ। धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। म लम्बे तम्बे भाषण गरेर प्रधानमन्त्रीको व्यस्ततालाई म आज साँच्चीकै भन्यो भने एकदम आत्मसात गर्दै प्रधानमन्त्री आइपुग्नुभयो हाम्रो बिचमा, हामी त्यसमै खुसी छौँ, हामी हर्षित छौँ, गौरवान्वित छौँ। त्यसैले म जाँदा जाँदै यहाँहरू सबैलाई अभिनन्दन गर्दै के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, रिपोर्टर्स क्लब नेपाल सकारात्मक सोच राखेर हिँडेको छ।
रिपोर्टर्स क्लब नेपालले समाजलाई परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, अब सम्पन्न नेपाल बनाउनुपर्छ भन्ने अभियानमा जुटेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, प्रतिपक्ष नेपाली कङ्ग्रेस आजको दिनमा सहकार्य गर्न तयार हुनुपर्छ। देश बनाउने अभियानमा साझा 3 करोड नेपाली जनता एक भएर लाग्नुपर्छ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई तपाईँ सबैले प्रचण्डज्यूलाई ताली बजाएर फेरि एकपटक अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु।
धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूले स्वागत मन्तव्य राख्नुभयो। सबैमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ रिपोर्टर्स क्लब नेपालको तर्फबाट। स्वागतम, सुस्वागतम, स्वागतम। सबैमा स्वागतका शब्दहरू बिछ्याउँदै अगाडि बढेका छौँ। हामी समयको पाबन्दीलाई ध्यान दिइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तता हामीले बुझेका छौँ। देश विकासको गतिशीलतामा उहाँको अथक प्रयास रहिरहनको निमित्त पनि यो व्यस्तता हुनुपर्दछ। हामी सबैलाई महसुस भएकै विषय हो। तसर्थ अब म रिपोर्टर्स क्लब नेपालले यस वर्ष तयार गरेको सम्पूर्ण विचारहरूको सङ्गालो स्मारिका विमोचनको कार्यक्रम रहेको छ। तसर्थ म प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु स्मारिका विमोचन गरेर सार्वजनिकीकरण गरिदिनु हुनको लागि। अगाडिबाट गए हुन्थ्यो, अगाडिबाट बानी गर्नु, अगाडिबाट आउनु पर्थ्यो। विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि यो स्मारिका विमोचनमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई सार्वजनिकीकरण गरिदिनु हुनको लागि म सादर अनुरोध प्रस्तुत गर्न चाहेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूका करकमलबाट यो यस वर्षको रिपोर्टर्स क्लब नेपालको स्मारिका विमोचनको कार्यक्रम अगाडि रहेको छ र स्मारिका यहाँहरूका बीचमा अगाडिपट्टि आइपुग्ने नै छ विमोचित हुने क्रम सँगसँगै। सम्पूर्ण मञ्चस्थ विशिष्ट व्यक्तित्वहरूबाट यो स्मारिका विमोचित हुन लागिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूका करकमलबाट विमोचन भइसकेपछि सबैले यसलाई सार्वजनिकीकरण गर्नुहुनेछ। नेपाली पत्रकारिताको इतिहासभित्र रिपोर्टर्स क्लबले आज 20औं वर्ष पार गरेर 21औं वार्षिकोत्सव मनाइरहेको छ। यस पुनित अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूका करकमलबाट यो स्मारिका विमोचन भइरहँदाखेरि सम्पूर्ण पत्रकारता क्षेत्रका व्यक्तित्वहरूले गौरवोन्नत हुने मौका प्राप्त भइरहेको छ र यही गौरवोन्नत हुने सिलसिला सँगसँगै आज विमोचित भइरहेको छ यो स्मारिका रिपोर्टर्स क्लब नेपालको 21औं कृति, 21औं सङ्गालो। हामी यो विमोचनको क्रमपछि अब भने यस वर्षको पुरस्कार तथा सम्मान वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेका छौँ। तसर्थ म सम्माननीय प्रधानमन्त्रीज्यू एवं विशिष्ट अतिथिज्यूलाई पनि यो पुरस्कार वितरण समारोहमा सहभागी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। समय कम छ, तसर्थ म पुरस्कारको राशिलाई मात्रै उल्लेख गर्न चाहन्छु र पहिलो सम्मान र पुरस्कारको पत्रलाई चाहिँ यहाँहरूका बीचमा वाचन गर्न चाहन्छु। वाचन गरिदेऊ न, त्यो दिउँ न त, अनि मैले अनुरोध गरेँ एउटा चाहिँ म वाचन गर्न चाहन्छु यहाँहरूका बीचमा, किनभने आज गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 2075 जसलाई प्रदान गरिँदैछ, उहाँ अहिले बिमार भएर हस्पिटलमा रहिरहनु भएको छ। हाम्रा श्रद्धेय आदरणीय पत्रकार पुष्करलाल श्रेष्ठज्यू, उहाँको स्वास्थ्य उपचारको क्रम अगाडि बढिरहेको हुनाले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना हामीले यहीँबाट गर्नुपर्ने भएको छ। तसर्थ रिपोर्टर्स क्लब नेपाल केन्द्रीय कार्यालय भृकुटी मण्डप काठमाडौँ, गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 2075 श्री पुष्करलाल श्रेष्ठज्यू, प्रधान सम्पादक नेपाल समाचार पत्र दैनिक, सिङ्गो जीवन पत्रकारितामा समर्पित गर्नुभएका तपाईँ सर्वस्वीकार्य सम्मानित व्यक्तित्व हुनुहुन्छ। जसोसुकै आरोह र अवरोह पार गर्दै 34 वर्ष यता पत्रकारितामा
अब के भन्न सकिनँ।
अविरल सक्रिय रहनुभयो। नेपाली पत्रकारिताका सर्वमान्य व्यक्तित्व तपाईँले देशमा व्यावसायिक पत्रकारिताको जग बसाल्नुभयो। कामना प्रकाशन समूह प्रालीका संस्थापक प्रधान सम्पादक प्रकाशक भई राजनीतिक, आर्थिक, सामाजिक र स्वास्थ्य पत्रकारिता लगायत बहुविधामा योगदान दिनुभयो। नेपालको पत्रकारिता क्षेत्रमा मन, वचन र कर्मले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर स्वरूप रिपोर्टर्स क्लब नेपाल वरिष्ठ पत्रकार तपाईँ श्री पुष्करलाल श्रेष्ठज्यूलाई गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार 2075बाट सम्मानित गर्दछ। सम्माननीय केपि शर्मा ओली, प्रधानमन्त्री प्रमुख अतिथि, ऋषि धमला सभापति, रिपोर्टर्स क्लब नेपाल, मिति 2075 चैत्र 17 गते। आजको यो क्षणमा हामी पुष्करलाल श्रेष्ठप्रति यो स्मृति पत्रकारिता पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। उहाँको उपस्थिति यहाँ हुन सकेको छैन, तसर्थ म उहाँका प्रतिनिधि कार्यकारी सम्पादक नेपाल समाचार पत्र दीपक रिजालज्यूलाई अगाडि आएर यो पुरस्कार तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
राशि के हो?
यो पुरस्कारको राशि रु 1 लाख रहेको छ र ग्रहण गर्दै हुनुहुन्छ नेपाल समाचार पत्रका कार्यकारी सम्पादक दीपक रिजालज्यू। यसपछि मैले क्रमशः यहाँहरूका बीचमा पुरस्कारको रकम र पुरस्कृत व्यक्तित्वहरूलाई अगाडिपट्टि बोलाउन चाहन्छु। मैले प्रशंसा पत्र र सम्मानपत्र वाचन गर्ने कार्यक्रम राखेको थिएँ, समय अभावले गर्दाखेरि राखेनौँ। तसर्थ यस वर्षको मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार,
हजुर,
मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने पत्रकार द्वय, यो 50-50 हजार राशिको रहेको छ पत्रकार द्वय आदरणीय सुभाष घिमिरे र हरिप्रसाद जोशी पत्रकार द्वयलाई यो पुरस्कार सम्मान स्वरूप प्रदान गरिँदैछ। उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुभाष घिमिरे र हरिप्रसाद जोशीज्यू।
किन घिमिरे देखाएर त? ढकाल हो, ढकाल हो।
त्यसै गरी म नाम उच्चारण गर्न चाहन्छु यहाँ शहीद जगतजङ प्रकाश शाह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने पत्रकारलाई
त्यो रकम उल्लेख गरेको थियो, कहाँ लगायो हो? स्पन्जी नै बोकेर हिँड्या नि, ल्याउनु रकम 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 नाम लेखाएको रकम सबै अरूको पनि छ। छैन।
शहीद जगतजङ प्रकाश शाह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने दिल्ली बसेलज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी उमासिंह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने सम्झना वनलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने महेश्वर दाहाललाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
राशि ल्याउनु न, कहाँ टिपेको थियो माग्नु।
त्यसै गरी वीरेन्द्र शाह, पत्रकार वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने राजेश मिश्रलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुलप्रसाद चेतकुमारी धमला स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने शिवहरी घिमिरेलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। म यो पुरस्कारको राशिलाई अगाडि उल्लेख गर्न चाहेँ। गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार रु 1 लाख राशिको रहेको छ। मदन भण्डारी पत्रकारिता पुरस्कार दुईजनालाई व्यक्त प्रदान गरिएको हुनाले रु 50-50 हजारको रहेको छ। शहीद जगतजङ स्मृति पत्रकारिता पुरस्कार 25,000, उमासिंह स्मृति पत्रकारिता पुरस्कार 20,000, कृष्णसेन इच्छुक पत्रकारिता पुरस्कार 25,000, वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार रु 20,000 को रहेको छ। म बोलाइरहेको छु यहाँ राजेश मिश्रलाई। त्यसै गरी कुलप्रसाद चेतकुमारी धमला स्मृति पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने शिवहरी घिमिरे, उहाँलाई 25,000 राशिको पुरस्कारबाट पुरस्कृत गरिँदैछ। त्यसै गरी रिपोर्टर्स क्लब नेपाल उत्कृष्ट युवा पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने यो पुरस्कारको राशि रहेको छ 15,000 रुपैयाँ सन्तोष नेउपाने, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रियाशील युवा पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने ध्रुव लम्साललाई पनि अगाडिपट्टि आइदिन अनुरोध गर्न चाहन्छु। यो 15,000 राशिको पुरस्कार रहेको छ। त्यसै गरी क्रियाशील महिला पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुनुहुने पत्रकार उषा किरण कणेल, यो पनि 10,000 राशिको पुरस्कार रहेको छ। ग्रहण गर्न अगाडि आइदिन अनुरोध गर्न चाहन्छु उषा किरण कणेल।
ढिलो भयो भने ढिलो भयो भन्नुभएको छ। के गरौँ? सम्मान चाहिँ दिन आउनु न सरसर्ती, ठुल्ठुला मान्छेहरू छ सम्झना मात्र।
मैले सम्मानित हुनुहुने व्यक्तित्वहरूको नाम पनि अगाडिपट्टि उच्चारण गर्न चाहेँ। अब यहाँ हामीले यस वर्ष विशेष व्यक्तित्वहरूलाई सम्मान समर्पण गरिरहेका छौँ, रिपोर्टर्स क्लब सम्मान, र यो सम्मान हामीले प्राप्त गर्ने व्यक्तित्वहरूलाई म यहाँ नाम उल्लेख गर्न चाहन्छु। सबभन्दा पहिला अन्नपूर्ण न्युज नेटवर्कका अध्यक्ष एवं सफल उद्यमी रामेश्वर थापाज्यूलाई यस समारोहमा यस वर्ष सम्मान प्रदान गरिरहेका छौँ। कृपया हुनुहुन्छ भने अगाडि आइदिनुहोला। त्यसै गरी आफ्नो कार्यक्षमता प्रस्तुत गर्दै अगाडि बढ्नुहुने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यूलाई पनि यस वर्ष हामीले सम्मान समर्पण गरिरहेका छौँ, रिपोर्टर्स क्लब सम्मान। यो सम्मानबाट सम्मानित हुनुहुने आदरणीय रेणु दाहालज्यूलाई पनि म अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु।
सम्मान कार्यक्रममा विशिष्ट अतिथिज्यूलाई पनि सहभागी भएर सम्मान प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला मैले यहाँ नाम उच्चारण गरेँ रामेश्वर थापाज्यू, अन्नपूर्ण न्युज नेटवर्कका अध्यक्ष एवं सफल उद्यमी, उहाँ आउँदै हुनुहुन्छ। भरतपुर महानगरपालिकाकी आदरणीय मेयर रेणु दाहालज्यू, उहाँलाई हामीले यस वर्ष सम्मान समर्पण गरिरहेका छौँ र सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आदरणीय भवन भट्टज्यूलाई पनि हामीले यस समारोहमा सम्मान समर्पण गरिरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी भारतीय जनता पार्टीका प्रभावशाली नेता विजय जोलीज्यू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैं अनुरोध गर्न चाहता हूँ भारतीय जनता पार्टीका प्रभावशाली नेता विजय जोलीजी, कृपया आप सम्मान ग्रहण के लिए आगे आइए। देखिरहेको छैन, उहाँ पछि आउनुहुनेछ। त्यसैगरी महेश ग्रुपका अध्यक्ष एवं वरिष्ठ उद्यमी महेश जाजुज्यूलाई पनि हामीले यस वर्ष सम्मान समर्पण गरिरहेका छौँ र सम्मान ग्रहण गर्न अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रभु ग्रुपका अध्यक्ष आदरणीय देवी भट्टचनज्यूलाई म सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, आदरणीय देवी भट्टचनज्यू। त्यसैगरी एनआइसी एसिया ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपानेज्यूलाई पनि म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय रोशन कुमार नेउपानेज्यूलाई यस वर्ष ब्याङ्किङ क्षेत्रबाट हामीले सम्मान समर्पण गरिरहेका छौँ। त्यसैगरी सिप्रदी कम्पनीजका सीईओ राजन बाबु श्रेष्ठज्यूलाई पनि यस वर्ष हामीले रिपोर्टर्स क्लब सम्मान समर्पण गरिरहेका छौँ। यो सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु राजन बाबु श्रेष्ठज्यू। हो, सकिने भयो, सकिने भयो। त्यसैगरी नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलज्यूलाई पनि यस वर्ष सम्मान समर्पण गर्दैछौँ। सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल आयल निगमका सीईओ सुरेन्द्र पौडेलज्यूलाई पनि म सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी उद्योगी व्यवसायी आदरणीय व्यक्तित्व दीपक मल्होत्राज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी नेपाल टेलिकमका महाप्रबन्धक दिल्लीराम अधिकारीज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेसनल मेडिकल कलेजका अध्यक्ष बसरुद्दिन मिया अन्सारीज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सकियो है। त्यसैगरी वरिष्ठ समाजसेवी पूर्णलाल श्रेष्ठ, उहाँका प्रतिनिधि श्रीमती पार्वती श्रेष्ठ हुनुहुन्छ, सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्राइम टाइम्स टेलिभिजन प्रणालीका प्रबन्ध निर्देशक निलिमा गाङ्गुलीज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी निर्माण व्यवसायी होमनाथ कोइरालाज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सिभिल ग्रुपका अध्यक्ष इन्जिनियर इच्छाराज तामाङज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र रमन कन्स्ट्रक्सन रमन ग्रुपका सीईओ एन्ड एमडी रमन महतोज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि चलचित्र पत्रकार एवं निर्देशक विजय रत्न तुलाधरज्यूलाई पनि सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सम्मानको क्रम सकिसकेको छ। म क्रमशः नाम उच्चारण गरेका व्यक्तित्वहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज अलिकति ढिलो भयो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति, हामीले कार्यक्रम निकै अगाडि सकेका थियौँ। यो पुरस्कार र सम्मान भन्ने तत्त्व सम्माननीयज्यूका करकमलबाट वितरण गरिँदा यसको गरिमा अझ उच्च हुने भएको हुनाले हामीले अलिकति ढिलो गऱ्यौँ होला, अलिक फरक तरिकाले गऱ्यौँ होला, त्यो म अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरूलाई क्रमशः सम्मान ग्रहण गर्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मानित व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु आजको यस क्षणमा।
यसलाई नलाने होइन उत्सवलाई। अपराह्न बोल्नु त चला हो, सोधौँ न एकपल्ट पेशीलाई सोधौँ न। हो, कन्फर्म हो।
सम्मानित सम्पूर्ण व्यक्तित्वहरू, मैले उहाँहरूको परिचयलाई, विशेष बायोग्राफीलाई यहाँ प्रस्तुत गर्ने समय पाइनँ। मैले प्राप्त गरेका बायोग्राफीहरू निकै उच्च रहेका थिए सम्मानित व्यक्तित्वहरूको। उहाँहरूको यो बायोग्राफी प्रायः सबैलाई जानकारी भएकै विषय हो। भनिसके तपाईँले। रमन कन्स्ट्रक्सन रमन ग्रुपले अहिले धरहरा निर्माण गरिरहेको छ। हामीले सम्मान व्यक्त गरेका छौँ उहाँहरूको कार्यका निमित्त।
त्यसपछि
समयाभावको कारणले गर्दा फेरि पनि मैले प्रोटोकललाई तलमाथि बनाउने कोसिस गरेँ यतिखेर चाहिँ। तसर्थ म आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीज्यूलाई आजको यस विशेष समारोह रिपोर्टर्स क्लब नेपालको 21औं वार्षिकोत्सवको यस विशेष क्षणलाई सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी नेकपाका अध्यक्ष आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको सम्बोधन प्रस्तुत गर्नेछौँ। त्यस अगाडि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधनका निमित्त अनुरोध गर्न चाहन्छु।
यस समारोहको अध्यक्षता गरिरहनुभएका रिपोर्टर्स क्लबका अध्यक्ष सुपरिचित पत्रकार ऋषि धमलाजी, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष मेरा आदरणीय मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन मन्त्रीज्यूहरू, विभिन्न पार्टीका नेताज्यूहरू, Excellency Ambassador of India to Nepal Mister Manjeev Singh Puri, विभिन्न बिजनेस सेक्टर लगायत गैर आवासीय नेपालीहरू समेतको प्रतिनिधित्व गर्ने प्रबुद्ध साथीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आज पुरस्कृत सम्मानित गरिनुभएका समेत दाजुभाइ दिदीबहिनीहरू, एउटा खुसीको कुरा हो, रिपोर्टर्स क्लब नेपाल आज 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो यात्रा उतार चढावका बीचको यात्रा रहेको थियो। यस बीचमा रिपोर्टर्स क्लबले अप्ठ्यारा परिस्थितिहरू, देशका अप्ठ्यारा परिस्थिति र आफ्ना लागि पनि अप्ठ्यारा परिस्थितिहरू देख्यो, झेल्यो। आज देशले पनि अनुकूल परिस्थिति प्राप्त गरेको छ र रिपोर्टर्स क्लब पनि अप्ठ्याराहरूबाट अलिक मुक्त भएर 21औं वर्षमा प्रवेश गरेको छ। म रिपोर्टर्स क्लबलाई 20 वर्ष पुरा गरेर 21 वर्ष पुरा प्रवेश गर्दै गरेको यस अवसरमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र खास गरी ऋषि धमला रिपोर्टर्स क्लबको जन्म, अस्तित्व, विकास सबै चिज वास्तवमा ऋषि धमलाको वरिपरि घुमेको छ। र ऋषि धमला रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धमला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा पत्रकार। आफूलाई जमिनबाट विकास गरेर अगाडि बढाएको व्यक्तित्व। ऋषि धमलाको पुर्खाको परिचय, अग्रजको योगदान कसैले उकेरा लगाइदिएर, कसैले अनुकूल वातावरण बनाइदिएर विकास गरेको होइन, प्रतिकूलतासँग जुधेर विकास गरेको एउटा व्यक्तित्व जसले वास्तवमा हावापानी झेलेको छ, दुःख कष्ट झेलेको छ, मान अपमान सहेको छ र ती सबै कुराहरूलाई पार गरेर आज एउटा परिचित र यस्तो परिचित कसैलाई मन पर्दैन भने पनि फेरि ऋषि धमला मन परे पनि नपरे पनि त्यो बिहान उठ्ने बित्तिकै हामीले मन्जन गर्नुपर्छ, ब्रस मन परोस् कि नपरोस्, मन्जन मन परोस् कि नपरोस्, त्यो त ब्रस त गर्नै पर्यो। ऋषि धमला पत्रकारिताको क्षेत्रमा त्यस्तै हो, कसैलाई मन परोस् कि नपरोस् ऋषि धमला छाएकै हुन्छ। त्यो ऋषि धमलाको विशेषता हो। अलिकति जबरजस्त स्वभाव छ, त्यति जबरजस्ती नगर्ने हो भने ऋषि धमलालाई उहिले नै कुन कुनामा कसले पछाडि फ्याँकिदिइसक्यो। कहिले कहिले ऋषि धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ भनेर। टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। त्यो परिवर्तन मेहनतले, परिश्रमले, जबरजस्त सङ्घर्षले ऋषि धमलाले प्राप्त गरेको छ र म यस सफलताका लागि विशेष गरेर ऋषि धमलालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अब त पहिचान परिचय बनिसकेका छ र नेपालको पत्रकारितामा त रिस उठ्यो भने गएर बोल्ने ठाउँ पनि ऋषि धमलाको रिपोर्टर्स क्लब। कसैलाई रिस उठ्यो भने जाउँ त रिपोर्टर्स क्लब भन्ने, घरमा झगडा भयो भने पनि जाउँ रिपोर्टर्स क्लब भन्ने, यो धम्की घुर्की लाउने ठाउँ पनि भइसक्यो। अनि यति व्याप्त भइसक्यो यो। कसैको श्रीमान श्रीमतीको झगडा परेछ भने रिपोर्टर्स क्लबबाटै थाहा पाइन्छ। त्यहाँ आएर बोलिदेऊ म जाउँ त भनेपछि थर्कमान हुनुपर्ने होइन, नगइदेऊ त्यहाँ चाहिँ भन्ने त्यो खालको एउटा। र अघि ऋषि धमलाजीले भने जस्तै पत्रकारितामा एउटा सशक्त ब्रान्ड हो रिपोर्टर्स क्लब, ब्रान्ड हो ऋषि धमला। ऋषि धमलाले बोलेका कुराहरूले प्रोग्राम बन्छन्। भन्नुहोस् नेताज्यू, जनता जान्न चाहन्छ। अब जनता जान्न चाहन्छ एउटा कार्यक्रमै भयो। धमलाको स्वभाव छ हमला गर्ने, भन्नुहोस् त्यो किन भएन, धमलाको हमला अर्को कार्यक्रम। यो ऋषि धमलाको आफ्नोपनको, आफ्नो विशेषताको त्यो एउटा पहिचान पनि हो र त्यो अपरिहार्यताको, व्याप्तताको र वास्तवमा छाएको भन्छ नि त्यो। नेपालको पत्रकारितामा ऋषि धमला छाएको मूर्धन्य पत्रकार हुनुहुन्छ धेरै, चित्त नदुखाउँदा हुन्छ, धेरै मूर्धन्य पत्रकार हुनुहुन्छ, तर ऋषि धमला बढी छाएको अवस्था छ, छाएकै हो। सरकारी टेलिभिजन, सरकारी रेडियो, स्थापित कुनै मिडियालाई प्रयोग गरेर त्यसको माध्यमबाट पसेर निस्किन पाएको होइन ऋषि धमला। आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नो पनले, आफ्ना प्रयासले अगाडि बढेको र सकारात्मक भूमिकाका साथ अगाडि बढेको त्यही कारणले आज रिपोर्टर्स क्लब 20 वर्ष सफलताका 20 वर्ष पुरा गरेर 21औं वर्षमा प्रवेश गरेको छ। आज रिपोर्टर्स क्लबबाट विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न ढङ्गले योगदान पुर्याउने महानुभावहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। मैले ठानेको छु सबै योग्य र आफ्ना ठाउँमा विशेष ढङ्गले योगदान गरेका, योगदान गर्ने मान्छेहरू नै पुरस्कृत हुनुभएको छ। पुरस्कार योग्य थुप्रै हुनुहुन्छ। अब सबैलाई पुरस्कार दिन सम्भव पनि हुँदैन, सबैलाई दियो भने पुरस्कारको अर्थ पनि हुँदैन। त्यसकारण त्यसमध्ये छनौट गर्नु पर्यो। छनौट सजिलो कुरो होइन, तर पनि उपयुक्त छनौट गरेको मलाई त्यसमा खुसी लागेको छ। छनौट उपयुक्त छ र पुरस्कृत महानुभावहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज नेपाल एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साह लिएर अब पहिलेको भन्दा अलिक नयाँ अभियान, पहिलेको भन्दा अलिक फरक आन्दोलन, पहिलेका भन्दा फरक यात्राहरूमा निस्किएको छ। पहिले हामी अधिकार प्राप्तिका राजनीतिक लडाइँका आन्दोलनमा हुन्थ्यौँ। अब ती प्राप्त भइसकेका छन्, ती टुङ्गिएका छन्, ती संस्थागत भएका छन् र आज हामी अब नयाँ आत्मविश्वासका साथ, यसकारण पनि नयाँ आत्मविश्वास कि हामीले पहिले पहिले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकेनौँ, ठुला कमजोरी हाम्रा त्यही रहे, हामीले तिनको रक्षा गर्न सकेनौँ। 7 सालको आन्दोलनमा पनि रक्षा गर्न सकेनौँ, पछि पनि रक्षा गर्न सकेनौँ। जब जब आन्दोलन हुन्छन् हामी अगाडि बढ्छौँ, तर फेरि अलिकति समय पछाडि हाम्रा अधिकारहरू फेरि खोसिन्छन्, फेरि हामी जहाँका त्यहीँ पुग्छौँ। 46 सालपछिको पनि त्यही हो। माघ यो आश्विन 18 माघ 19 भन्ने ठाउँहरूतिर आइपुग्दा त 7 सालभन्दा पछाडि फर्किएला कि जस्तो गरी पछाडि फर्काउन खोजियो। यद्यपि त्यो असम्भव थियो, हामीले भन्यौँ असम्भव छ, तर फर्काउन खोजियो। ती सबै कुराहरूबाट अगाडि बढ्यौँ, द्वन्द्व व्यवस्थापन गऱ्यौँ, निरङ्कुश तन्त्र सामन्ती तन्त्र पराजित गऱ्यौँ। जनताले बनाएको संविधानबाट संविधानले परिकल्पना गरेका संरचनाहरू तयार गरेर होला अलिकति बाटाहरू बाङ्गाटिङ्गा रहे हाम्रा, हामीले उतार चढावहरू झेल्न पर्यो। तर यसपल्ट विगतका पनि अनुभवहरूलाई लिएर हामीले देशलाई पछाडि फर्किन नदिने वा हाम्रा सफलताहरूलाई खेर जान नदिने अठोट गऱ्यौँ र तिनीहरूलाई संस्थागत गरिछोड्यौँ। नेपाली जनताको मनोबल उठ्नको एउटा कारण थियो। हामीले अनेक कुराहरूको समाधान गऱ्यौँ, समाधान गर्दै आयौँ। हामीले सहज ढङ्गले द्वन्द्व व्यवस्थापन गऱ्यौँ, सहज ढङ्गले सामन्ती तन्त्रलाई पराजित गऱ्यौँ। बलिदानपूर्ण कष्टपूर्ण त थिएनै, तर पनि कतिपय ठाउँमा सफल हुँदैन, सफल भयो भने त्यसलाई संस्थागत गर्न र परिस्थितिलाई रूपान्तरण गर्न सकिया हुँदैन। तर हामीले ती चिजहरू गऱ्यौँ र अब हाम्रो कानमा समृद्ध नेपाल, सुखी नेपाल, नेपाली त्यो बनाउने अभिभारा छ। त्यो हामीले बनाउने हो, हामी नेपालीले बनाउने हो, हामी सक्छौँ। तर हामी एक्लैले बनाउँदा विलम्ब हुन्छ। त्यसकारण हामीले भन्ने गरेका छौँ, हाम्रा मित्रहरू, हाम्रा सहयोगीहरूसँग हामी सहकार्य गर्छौँ। हाम्रो कसैसँग कटुता छैन, दुश्मनी छैन। असमदारीहरू हामी कुराकानीबाट हटाउँछौँ। कहीँ असमझदारी हाम्रो छैन, छिमेकीहरूसँग छैन, अरू मित्रहरूसँग छैन र हामीसँग एउटा अनुकूल वातावरण बनाएको छ र सोभरेन इक्वालिटीका आधारमा साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हाम्रा आन्तरिक नीतिहरू परिचालनदेखि बाह्य नीतिहरूको परिचालन, सम्बन्धहरूको परिचालन समेत साँच्चै स्वाधीन राष्ट्रको हैसियतमा हामी गरिरहेका छौँ, त्यस स्तरमा उठेका छौँ। हामी हाम्रो देशभित्र विभिन्न नाममा चलाउन खोजिएका जनताका बीचमा द्वन्द्व मचाउन खोज्ने, फाटो लगाउन खोज्ने र आन्तरिक लडाइँ मचाइदिन खोज्ने, जातका नाउँमा, भूगोलका नाउँमा, भाषाका नाउँमा, अनेक नाममा हामीलाई लडाउन खोज्ने प्रयासहरूलाई हामीले पराजित गरेका छौँ। भूगोलका नाउँमा पृथकताका सोचहरू, प्रयासहरू, तिनीहरूलाई हामीले अन्त्य गरेका छौँ र देश अब पृथकतावाद नभएको, टुक्र्याउनु पर्छ भन्ने माग नरहेको एउटा सबल सुदृढ अवस्थामा पुगेको छ। अब हाम्रा विकासका प्रयास एकजुटताका साथ अगाडि बढेका छन्। हिजो बेलुका मात्रै हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन अत्यन्तै उत्साहपूर्ण, उपलब्धिपूर्ण ढङ्गले सम्पन्न गर्यौँ। त्यसमा हाम्रो सम्पूर्ण राष्ट्रिय ऐक्यबद्धता, राष्ट्र एक ठाउँमा रह्यो, एकजुट रह्यो, राष्ट्रका सम्पूर्ण प्रयास एक दिशामा, एक आवाजका साथ, एकै ढङ्गका पाइलाहरूका साथ अगाडि बढेको सन्देश पनि हामीले त्यसमार्फत दियौँ। हाम्रा सम्पूर्ण तहहरू सरकारका, केन्द्रीय तह, प्रदेश र स्थानीय तहहरू, यी तहहरूका बीचका संविधानका अनुसूचीहरूले निर्धारण गरेका र अरू अधिकारका, स्रोतहरूका, कर्तव्यका वा अन्य जिम्मेवारीहरूका विभिन्न बाँडफाँडहरू र त्यसको व्यवस्थापन सजिलो कुरा होइन, समायोजन सजिलो कुरा होइन, तर हामीले यी सबै कुराहरूलाई सहजताका साथ सम्पन्न गरेका छौँ। र मैले अगाडि पनि भनेको छु, हामीले कानुनहरू निर्माण गर्यौँ, निर्देशनहरू, अनेक कुराहरू निर्माण गरेर अब आधार तयार भएको छ, जुन आधारमा संविधान कार्यान्वयन हुन्छ। संविधान आफै कार्यान्वयन हुँदैन, कानुन चाहिन्छ। तर संविधान निर्माण कार्यान्वयन गर्ने कानुनहरू निर्माणदेखि लिएर संरचना निर्माणदेखि लिएर तिनको सुव्यवस्थापन र सुसञ्चालन, ती कुराहरूमा हामीले सफलता प्राप्त गरेका छौँ। र म नेपालको सञ्चार माध्यमलाई यस सन्दर्भमा हार्दिक धन्यवाद भन्न चाहन्छु। लोकतन्त्र प्राप्तिका निम्ति सञ्चार माध्यमको असाधारण भूमिका रह्यो। लोकतन्त्र रक्षाका निम्ति सञ्चार माध्यम अत्यन्त सजग र क्रियाशील रह्यो र लोकतन्त्रलाई सुदृढ गर्ने र लोकतन्त्रलाई वास्तवमा जनताको समग्र जीवनसँग सम्बन्धित ढङ्गले सम्पूर्ण लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, अङ्ग्रेजीमा भन्दाखेरि कम्प्लिट अर कम्प्रेहेन्सिभ भन्न सकिन्छ, कम्प्रेहेन्सिभ लोकतन्त्र, डेमोक्रेसी, त्यस दिशातर्फ जहाँ पछौटेपन, गरिबी, अशिक्षा, बेरोजगारी, भोकमरी या अस्वस्थताका स्थितिहरूको अन्त्य गरेर हामी पूर्वाधार लगायतका सम्पूर्ण क्षेत्रको विकास गर्छौँ र नेपाललाई एउटा साँच्चैको समृद्ध नेपाल बनाउँछौँ। त्यो नेपाल समृद्ध मात्रै हुँदैन, त्यो नेपाल एउटा सुसङ्गत, सभ्य, समतामूलक, सामाजिक न्यायसहितको सुरक्षायुक्त र हरेक नागरिकले सम्मानयुक्त जीवन जिउन पाउने सक्ने त्यस्तो नेपाल हुन्छ। त्यो नेपाल बनाउने अभियानमा हामी अगाडि बढेका छौँ र यति बेला सञ्चार माध्यमको यस दिशामा सकारात्मक योगदान र अत्यन्त महत्त्वपूर्ण योगदान हुनुपर्दछ। यति बेला हामीले पक्ष विपक्षको हिसाबबाट सोचेर सत्यलाई असत्य, असत्यलाई सत्य भन्ने बेला छैन। प्रतिस्पर्धालाई अस्वस्थ ढङ्गले सञ्चालन गर्ने बेला छैन। जसरी पनि विरोध गर्नुपर्ने वा जसरी पनि समर्थन गर्नुपर्ने बेला होइन। सही ढङ्गले हामी अगाडि बढ्नु छ। सही ढङ्गले अगाडि बढ्नका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने वातावरण अभ्यास हामीले निर्माण गर्नु छ। सञ्चार माध्यम र खास गरी सामाजिक सञ्जालहरूमा प्रस्तुत हुने हाम्रो युवा पिँढीलाई म भन्न चाहन्छु, हामी अत्यन्तै संसारका सबभन्दा बढी सभ्य पुर्खाका सन्तानहरू हौँ, विकसित पुर्खाका सन्तानहरू हौँ, जो बाँकी दुनियाँ अन्धकारमा हुँदा यो यहाँ ज्ञान विज्ञान सभ्यता धेरै माथि पुगेको थियो, त्यस्ताका सन्तान हामी हौँ। हामीले आफ्नो समाजको, आफ्नो इतिहासको, आफ्नो सभ्यताको विकासक्रमको सभ्य परम्परा, सुसंस्कृत परम्परा र त्यो गौरवलाई भुल्नु हुँदैन, बरु मजबुत बनाउनुपर्छ। हामी परम्पराभन्दा खराब खराब कुरालाई परम्परा भन्ने ठान्ने, पछौटेपनलाई परम्परा भन्ने ठान्ने र गौरवपूर्ण कुराहरू जो अगाडि बढाउनुपर्छ, हाम्रा सभ्यताका संस्कृतिका गौरवपूर्ण कुराहरू, हाम्रा पुर्खाका गौरवपूर्ण उपलब्धिहरू हो, ती कुराहरूलाई बिर्सने, ती गल्ती गर्नु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यति बेला कि हामी राष्ट्र निर्माणको यस महाअभियानमा जुटिरहेका बेला हामी सबैका योगदानहरू सकारात्मक हुन जरुरी छ र राष्ट्र निर्माणको यस अभियानमा कुनै पनि प्रकारको नकारात्मक भूमिका, कसैप्रतिको अनुचित विरोध, त्यो हामी होसियार हुनुपर्दछ। राष्ट्र निर्माणको, राष्ट्र विकासको कुनै प्रयासमा त्यसले भ्रम सिर्जना नगरोस्, अन्यल पैदा नगरोस्, त्यस कुरामा हामी सजग हुनुपर्दछ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु र खास गरी आज रिपोर्टर्स क्लबको वार्षिकोत्सवको यस अवसरमा रिपोर्टर्स क्लबको भूमिका, जो उसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिआएको छ यी विगत 20 वर्षहरूमा, म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा अझ बढी सशक्त प्रभावकारी भूमिका रिपोर्टर्स क्लबले र यससँग सम्बद्ध सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूले र सिँगै सञ्चार माध्यमले सकारात्मक भूमिका राष्ट्र निर्माणमा योगदान पुर्याओस्, भूमिका खेलोस् भन्ने आग्रह पनि यस अवसरमा म गर्न चाहन्छु। र अन्त्यमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजीलाई यो सफल अभियानको नेतृत्व गरेकोमा बहुतै बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँको पत्रकारिताको यस क्षेत्रको यो नेतृत्वकारी भूमिका अझ प्रभावकारी ढङ्गले अगाडि बढ्दै जाओस्। मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद। मलाई अहिले मेरो फ्लाइट ढिलो भइसकेको छ, त्यस कारण मैले यहाँहरूको बिचमा अरू समय बस्ने समय रहेन। म यहाँहरूसँग यति भनेर बिदा हुन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अगाडिपट्टि हामीले सम्मान व्यक्त गरेका थियौँ। यहाँ सम्मानित व्यक्तित्वहरू एक दुईजना भर्खर मात्रै आइपुग्नु भएको छ। एकजना विशिष्ट व्यक्तित्व अन्नपूर्ण न्युज नेटवर्कका अध्यक्ष एवं सफल उद्योगी रामेश्वर थापाज्यूलाई म अगाडिपट्टि आइदिन अनुरोध गर्न चाहन्छु सम्मान ग्रहणका निमित्त। प्रधानमन्त्रीज्यूकै करकमलबाट हामीले यो सम्मान व्यक्त गर्न लागिरहेका छौँ। रामेश्वर थापाज्यूलाई म अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्रमुख प्रेमकृष्ण खड्काज्यूलाई पनि म अगाडिपट्टि आइदिन अनुरोध गर्न चाहन्छु सम्मान ग्रहण गर्न हुनका लागि प्रेमकृष्ण खड्काज्यू। र चलचित्र पत्रकार उत्सव रसाइली रमाइलो छ .com पत्रकारलाई पनि म सम्मान ग्रहणका निमित्त अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै करकमलबाट हामीले उहाँहरूमा सम्मान व्यक्त गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा बीचमा सम्बोधन प्रस्तुत गरिसक्नु भएको छ। हामी सबै आशावादी बनिरहेका छौँ र यो आशावादिताको क्षण सँगसँगै हामीमा एउटा नवसञ्चार र उत्साह भरिएको छ।
यो उत्साह भरिएको क्रमले
आदरणीय उपस्थित अग्रज व्यक्तित्वहरू, आज एक दिन तपाईँहरूले हामीलाई दिनुपर्छ। सम्माननीय प्रधानमन्त्री अत्यन्त व्यस्त हुनुहुन्छ, उहाँ झापा जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँ गइसकेपछि पनि हाम्रो महत्त्वपूर्ण सम्बोधन बाँकी छ। नेपालका राजनेता प्रचण्डले बोल्ने पालो छ। अब धैर्य गर्नुहोस्, प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यसपछि तपाईँहरूलाई थाहा छ लन्चको पनि व्यवस्था गरिएको छ आज। त्यसैले तपाईँ ढुक्क भएर बस्दिनुहोस्। र नेपाली राजनीतिका कुशल व्यक्तित्व प्रचण्डको सम्बोधन बाँकी छ। केपि शर्मा वलि जानुभयो, प्रधानमन्त्री जानुभयो, त्यसैले तपाईँहरू सबैलाई प्रधानमन्त्रीलाई ताली बजाएर विदाईको लागि यहाँबाट हजार अभिनन्दन गर्दछु। र अब म चाहिँ दुईजना व्यक्तित्व हुनुहुन्छ हाम्रो देशको अब अत्यन्त बुझेको बोल्नको लागि खिलराज रेग्मी हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ। त्यसैले म अब माइक हस्तान्तरण गर्न चाहन्छु उहाँलाई।
ऋषि धन्यवाद। मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ, साथीहरूका बीचमा भोक लागिसकेको हुनसक्छ, समय व्यतीत भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पछाडिपट्टि महत्त्वपूर्ण सम्बोधन रहिरहेको हुनाले मैले धेरै पृष्ठपोषण गरिरहनु नपर्ला। नेपाली राजनीतिका ती शिखर पुरुष व्यक्तित्व जसको कारणले गर्दा नेपालको राजनीति सोझो बाटोमा अगाडि बढिरहेको छ र भविष्यका सन्ततिहरूलाई साँच्चै नै राजनीतिको एउटा मूल पाठ सिकाउने बेला पनि आइरहेको छ, त्यस्ता व्यक्तित्व हाम्रा बीचमा हुनुहुन्छ नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म यो समारोहलाई सम्बोधन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो कार्यक्रमका अध्यक्ष तथा रिपोर्टर्स क्लबका पनि अध्यक्ष ऋषि धमलाज्यू, सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन दिएर गइ नै सक्नु भएको छ र मलाई करिब करिब अन्तिम वक्ताको रूपमा उपस्थित हुने अवसर पनि जुटेको छ। म पनि फेरि संक्षिप्तमा केही कुरा भन्ने आवश्यकता त महसुस गरेको छु, तर समयको चाप र दबाव पनि अलि धेरै नै छ। म अन्य वक्ताहरूले भने जस्तै म पनि नेपालको पत्रकारिता जगतमा आफ्नो मौलिक र विशिष्ट पहिचान स्थापित गर्न र यसलाई एउटा आन्दोलनको रूपमा विकसित गर्न सफल भएकोमा रिपोर्टर्स क्लब र त्यसका प्रमुख ऋषि धमलालाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश भएको छ र यो 20 वर्ष नेपाली राजनीतिको, नेपाली इतिहासको असाध्य धेरै उतार चढावमय 20 वर्ष रहे। यस्तो सबै परिस्थितिलाई झेलेर उहाँले जसरी एउटा अभियानलाई एउटा विशिष्ट स्कुलको रूपमा, एउटा विशिष्ट पहिचानको रूपमा स्थापित गर्नुभएको छ, यो हामी सबैको लागि पनि बडो चाहिँ मननयोग्य र विचारयोग्य छ भन्ने म ठान्दछु। एउटा मान्छेले आफ्नो पेसा प्रतिको निष्ठा, लगन, सक्रियताको बलमा कसरी छोटै अवधिमा राष्ट्रिय रूपमा नै एउटा पहिचान बनाउन सक्दो रहेछ भन्ने एउटा राम्रो उदाहरण ऋषि धमलाले प्रस्तुत गर्नुभएको छ। हामी सबैले पनि आफ्नो पेसा व्यवसायमा त्यही निष्ठा, लगन र सक्रियताको साथ काम गर्ने शिक्षा सम्भवतः रिपोर्टर्स क्लबको यो अभियानबाट हामीले लिन सक्दछौँ र लिनुपर्दछ। मैले यस अर्थमा पनि उहाँको भूमिकालाई विशेष महत्त्वको छ भन्ने म ठान्दछु। म पहिलोचोटि भूमिगत जीवनबाट खुला र शान्ति सम्झौताको तयारीको क्रममा बालुवाटार आउँदा 63 असार 2 गते हाम्रो एउटा समझदारी भयो। प्रधानमन्त्री त्यति बेला दिवंगत गिरिजा प्रसाद कोइरालाजी जीसँग र अन्य राजनीतिक दलका नेताहरूसँग। म निकै टाढाबाट आएको पनि थकित पनि थिएँ, तर राति 1 बजे म बसेको ठाउँमा ऋषि धमला आएर अन्तर्वार्ता दिनु पर्यो भनेर एकैचोटि मेरो स्वीकृति लिएको पनि होइन, उहाँले पहिला जानकारी पनि थिएन, तर भोलि गरौँला भन्दा पनि उहाँ मान्नु भएन र बडो जिद्दी गरेर अहिले नै दिनुपर्छ यति बेलै भएर उहाँले भन्नुभयो र राति 1 बजे मैले 63 असार 2 गते चाहिँ उहाँलाई पहिलो अन्तर्वार्ता दिने अवसर जुट्यो। मनमा नै लाग्यो कस्तो चाहिँ जिद्दीवाल पत्रकार रहेछ भन्ने जस्तो पनि लाग्यो, अलिअलि रिस पनि उठ्यो। फेरि म पहिलोचोटि खुला आएको हुनाले नेपाली जनताको सामने मैले केही कुरा भन्नु छ, मलाई प्लेटफर्म त चाहिएकै छ भन्ने पनि सोचेँ र मैले उहाँले सोधेका सबै प्रश्नको उत्तर दिएँ। पछिबाट मैले काठमाडौँका केही मानिसहरूबाट प्रतिक्रिया पाएँ। मैले प्रचण्डलाई हेरौँ हेरौँ लाग्छ, प्रचण्डले दिएका अन्तर्वार्ता सुनौ सुनौ लाग्छ, तर ऋषि धमला देख्दा चाहिँ किन यो प्रचण्ड ऋषि धमला कहाँ गयो होला भने जस्तो पनि लाग्छ भन्ने प्रतिक्रिया पनि आयो। किनभने त्यति बेला मानिसहरूको उहाँका प्रतिको धारणा चाहिँ अलि अन्तर्विरोधी नै रहेछ भन्ने मैले महसुस गरेको थिएँ। र यस्तै एउटा कार्यक्रममा मैले भने चाहिँ समग्र स्थिति विचार गरेर ऋषि धमलालाई तपाईको भूमिका कस्तो रहेछ नेपालमा भने एउटा गीतमा भने जस्तै माया बैगुनी नभई नहुने, तपाई त्यस्तै हुनुहुँदो रहेछ भनेर भनेको थिएँ। अहिले 20 वर्ष पुगेर 21 वर्ष लाग्दा अब त्यो गीत चाहिँ उहाँको लागि योग्य छैन भनेर म फेरि भन्न चाहन्छु। अब उहाँ माया बैगुनी नभई नहुने होइन, सबैको प्यारो नभई नहुने ऋषि धमला बन्न जानुभएको छ। यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि अब त्यो परिस्थिति रहेको छैन। यो 20 वर्षमा र 21 वर्ष प्रवेश गर्दै गर्दा उहाँले आफ्नो त्यस्तो विशिष्ट पहिचान बनाइसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ। त्यसबारे यहाँ पूर्व वक्ता सबै व्यक्तित्वहरूले र अन्तिममा सम्माननीय प्रधानमन्त्रीले धेरै राम्रोसँग अभिव्यक्त गरिसक्नु भएको छ। म यस अर्थमा पनि उहाँको भूमिकालाई र उहाँको निष्ठालाई, लगनलाई हामी सबैले शिक्षाको रूपमा ग्रहण गर्नुपर्दछ भनेर ठान्दछु। अब म दुई चारवटा कुरा मात्रै के कुरा राख्न आवश्यक ठानेको छु भने हामीले निकै जटिल परिस्थितिबाट नेपाललाई, नेपालको राजनीतिक प्रक्रियालाई र नेपालको इतिहासलाई एउटा नयाँ मोड दिएका छौँ। हामीले युद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने र त्यसलाई सफलतापूर्वक समापन गर्ने एउटा ऐतिहासिक महत्त्वको परिघटनालाई हामीले सम्पन्न गरेका छौँ। हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, एउटा समावेशी समानुपातिक मान्यता सहितको संविधान निर्माण गरेका छौँ र यो सबै काम हामीले राष्ट्रिय सहमतिका आधारमा गरेका छौँ। देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीबाट नै हामीले शान्ति सम्झौता सम्पन्न गर्न सक्यौँ। हामीले असाध्यै जटिल र चुनौतीपूर्ण प्रक्रिया हुँदाहुँदै पनि त्यसलाई एउटा सफल राजनैतिक उपलब्धिको रूपमा संस्थागत गर्न सक्यौँ। हामीले संविधान निकै जटिलताको बीचबाट प्रमुख राजनीतिक शक्तिहरूको सहमतिबाट निर्माण गर्यौँ र हामीले निर्वाचन त्यस्तै अप्ठ्यारो भित्रपट्टिबाट निर्वाचन सम्पन्न गरेर हामी त्यो संविधान कार्यान्वयनको एउटा ऐतिहासिक प्रक्रिया अगाडि बढायौँ। मैले हेर्दा यो सबै प्रक्रियामा देशका प्रमुख राजनीतिक शक्तिहरूको सहमति र समझदारीले नै निर्णायक भूमिका खेलेको छ। एउटा पार्टी विशेष, एउटा नेता विशेष या एउटा समुदाय विशेषको पहलमा मात्रै होइन, सबै प्रमुख राजनीतिक दलहरू, राजनीतिक नेताहरू, जनसमुदाय, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैको एकत्वबाट नै नेपालमा ठुल्ठुला सकारात्मक परिवर्तन सम्भव भएका छन्। यहाँ आएर हामी अब एउटा नयाँ सङ्कल्पको निम्ति एकताबद्ध हुन अपिल गरिराखेका छौँ। मैले सबै सार्वजनिक मञ्चहरूमा अहिले पनि हामीलाई राष्ट्रिय एकताकै खाँचो छ। सत्ता पक्ष छ, प्रतिपक्ष छ, त्यहाँ आलोचना र विवाद पनि हुन्छन्, हुनु पनि पर्छ, तर राष्ट्रका अगाडि रहेका प्रमुख समस्याहरू समाधान गर्न जसरी हामीले शान्ति सम्झौतादेखि सङ्क्रमणकालको समापन गर्ने कुरादेखि संविधान निर्माण र निर्वाचनसम्म, नयाँ संरचना र ऐन निर्माणसम्म एउटा समझदारीबाट आएका छौँ। अब देशलाई समृद्धिको र विकासको एउटा नयाँ युगतिर लिएर जानको निम्ति पनि त्यस्तै राष्ट्रिय सहमति र सङ्कल्पको खाँचो छ, त्यस्तै राष्ट्रिय समझदारीको खाँचो छ। संविधान एउटा गतिशील दस्तावेज हुनुको नाताले जति बेला यो घोषणा भयो केही असन्तुष्टि नदेखिएका होइनन्। तराई मधेसमा असन्तुष्टिहरू पनि देखिए, केही समुदायमा, केही समूह विशेषमा पनि। तर हामीले र मैले अझ दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले ती सबै असन्तुष्टिलाई पनि सम्बोधन गर्ने, समाधान गर्ने र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा परिमार्जन गर्दै लैजाने त्यो अभियान अगाडि जानुपर्दछ भनेर पहल पनि गरे र अहिले पनि त्यो आवश्यकता छँदैछ। हामीले राष्ट्रिय एकतालाई अझ मजबुत बनाउन र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा स्थापित गर्न फेरि पनि समझदारी र सहमतिको खाँचो छ। विकासको जो अभियानको हामीले कुरा गरेका छौँ त्यो विकासको अभियानमा त झन बढी राष्ट्रिय एकताको, राष्ट्रिय समझदारीको र राष्ट्रिय सङ्कल्पको खाँचो छ। मैले आजको आवश्यकता भनेको विकास नै हो। हामीले राजनैतिक समस्याको मूलभूत रूपमा समाधान गरिसकेपछि आजको 21औं शताब्दीको परिस्थितिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै शक्तिहरूलाई सकारात्मक ढङ्गले परिचालन गर्ने र विकास र समृद्धिलाई नयाँ गति दिने आवश्यकता नै आजको आवश्यकता हो। म यो रिपोर्टर्स क्लबको यो प्लेटफर्मबाट र यहाँ उपस्थित धेरै विशिष्ट महानुभावहरू हुनुहुन्छ, तपाईहरू सबैको अगाडि पनि हामीले एउटा त्यस्तो एकताको, त्यस्तो एउटा सङ्कल्पको र त्यस्तो एउटा अभियानको थालनी गर्नु छ जसले नेपाललाई एउटा पछि परेको गरिब देशको रूपमा होइन, जसरी हामीलाई प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र हाम्रो परम्पराले जे गौरव दिएको छ त्यसलाई एकचोटि फेरि पुनर्स्थापित गर्ने र नेपाललाई एउटा विकसित देश बनाउनको निम्ति मेहनत गर्ने आजको आवश्यकता छ। हामी सबैले सङ्कल्प गर्यौँ भने त्यो टाढा छैन, किनकि हामीसँग साधन स्रोतको दृष्टिकोणले, मानवीय शक्तिको दृष्टिकोणले, क्षमताको दृष्टिकोणले हामी चाहिँ निकै नै बलियो अवस्थामा छौँ र हाम्रो नभएको भनेको राजनैतिक स्थिरता थियो। राजनैतिक स्थायित्व नहुनुको कारणले विकास अभियानलाई, विकासका हाम्रा प्रयासहरूलाई ठिक गति दिन र निष्कर्षमा पुर्याउन सकिएको थिएन। अहिले राजनीतिक स्थिरताको वातावरण बनाइएको छ। शान्ति सम्झौताबाट, संविधान सभाबाट र भर्खरै चाहिँ हामीले त्यसको कार्यान्वयनका सन्दर्भमा गरेका निर्वाचनबाट हामीले त्यो स्थिरता कायम गरेका छौँ। मैले यो मञ्चबाट भन्दा म के कुरा विशेष जोड दिएर भन्न चाहन्छु भने, जसरी शान्ति सम्झौतामा ल्याउने कुरा निकै जटिल, चुनौतीपूर्ण र संवेदनशील थियो, तर त्यसलाई हामीले सफल समापन गर्यौँ। थुप्रै अप्ठ्यारा चुनौतीहरूको सामना गरेर मात्रै त्यति सजिलै भएको होइन। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि त्यसको स्मरण गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अहिले राजनीतिक स्थिरताको वातावरण, स्थायित्वको वातावरण र समृद्धिको निम्ति नयाँ अभियानतिर जाने जो कुरा गरेका छौँ, यो पनि त्यति सजिलै आफै भएको चाहिँ होइन। यसमा नेपाली जनताको चाहना, नेपाली जनताको पहलकदमी, पार्टीहरूको समझदारी र नेताहरूको पनि एक हदसम्मको विवेकले काम गरेकै छ। नतर अहिले दुई तिहाई बहुमतको सरकार बनिहाल्ने स्थिति सजिलै आएको चाहिँ होइन। जसरी शान्ति सम्झौता सजिलै आएको होइन, जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा सजिलै भएको होइन, जसरी संविधान र निर्वाचन सजिलै भएको होइन, अहिलेको राजनीतिक स्थायित्वको वातावरण पनि सजिलै बनेको होइन। त्यसमा एउटा विचार, एउटा नेतृत्व र एउटा अभियान र जनताको साथ, जनताको सहयोगको एउटा विशिष्ट सम्मिलनबाट, त्यसको विशिष्ट एकताबाट मात्रै यो परिस्थिति सम्भव भएको हो। त्यसकारण यसको परिस्थितिको रक्षा गर्ने कुरा पनि र यसमा टेकेर देशलाई एउटा विकसित देशतिर लैजाने विकास अभियानलाई गति दिने कुरा पनि 21औं शताब्दीमा हामी पहिला त नेपाली आफै एकताबद्ध भएर आफ्नै खुट्टामा टेकेर अगाडि बढ्ने सङ्कल्प गर्नै पर्दछ र साथसाथै हाम्रा मित्रहरूको, हाम्रा छिमेकीहरूको र संसारभरिका हाम्रा मित्रहरूको सहयोग जुटाउने कुरा पनि त्यत्तिकै आवश्यक छ। हामी सबैलाई थाहा छ, नेपालमा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा छिमेकीहरूको पनि सहयोग बिना सम्भव थिएन, सजिलो थिएन। र अहिले विकास अभियानमा पनि त्यसरी नै चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउन पनि त्यत्तिकै मेहनत गर्नुपर्ने आवश्यकता छ। यसको एउटा उदाहरण यहाँ धेरैले भनिसक्नु भएको छ कि हिजोको लगानी सम्मेलनमा जुन स्पिरिट देखा परेको छ त्यो एउटा विशिष्ट स्पिरिट हो। यहाँ भारतीय राजदूत मन्जित सिंह पुरी हुनुहुन्छ र यो विकासको अभियानमा अन्तर्राष्ट्रिय सहयोग जुटाउने सन्दर्भमा म विगतको शान्ति सम्झौताको पनि स्मरण गर्न चाहन्छु, जसमा हाम्रा छिमेकीहरूको राम्रो सहयोग नभएको भए सायद हामी सजिलैसँग अगाडि बढ्न सक्ने थिएनौँ। त्यसकारण अन्तर्राष्ट्रिय सहयोग र छिमेकीहरूको सहयोग जुटाउन पनि त्यत्तिकै आवश्यक छ। मैले यति कुरा भनेपछि मेरो ध्यान म कहाँनिर भन्न खोजिराखेको छु भने कहिलेकाहीँ हामीले आफूले नै हासिल गरेका उपलब्धिको मूल्य र महत्त्वलाई आत्मसात गर्न सक्दैनौँ कि भन्ने चिन्ता मलाई बेला बेलामा हुन्छ। म जब कतिपय मानिसहरूले मिडियामा यो सबै ऐतिहासिक उपलब्धिहरूलाई बडो नमिठोसँग र बडो तितोसँग आक्रमण गरेको देख्छु मैले, त्यति बेला चिन्ता लाग्छ, किन यसो गरिँदैछ? शान्ति सम्झौता प्रचण्ड एक्लैले गरेको त होइन, त्यहाँ 7 राजनीतिक दल छन्। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो। उहाँ एउटा टावरिङ पर्सनालिटीको रूपमा थियो उहाँको। त्यो पर्सनालिटी नभएको भए पनि शान्ति सम्झौता सफल गराउन गाह्रो पर्थ्यो। मैले कहाँ इङ्गित गर्न खोजेँ, यहाँ ऐ प्रसङ्ग आयो, हाम्रो सञ्चार मन्त्री गइसक्नुभएछ क्यारे, उहाँले त्यो प्रसङ्ग उठाएको हुनाले पनि मैले यो कुरा थोरै कोट्याउन उचितै हुन्छ भन्ने लाग्यो कि हामी शान्ति सम्झौताको समर्थन गर्छौँ, राजनीतिक स्थायित्वको समर्थन गर्छौँ, राजनीतिक समझदारी र राष्ट्रिय समझदारीको समर्थन गर्छौँ भने एउटा नेपालीले चाहिँ यो प्रक्रियामा सहभागी नेतृत्वलाई अपराधीको रूपमा, हत्यारोको रूपमा चाहिँ दुनियाँको अगाडि नेपालमै बसेर अलिअलि विवाद गर्ने कुरा बुझ्न सकिन्छ। नेपालभित्रै बसेर नेपाली नेपालीले के गर्दा राम्रो होला भनेर कुरा गर्दा आलोचना हुन सक्छ, विवाद हुन सक्छ, मतमतान्तर हुन सक्छ र ती सबै कुरालाई पत्रकारिता जगतले, किनकि हाम्रो संविधानले जसरी प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, संविधानले नै त्यसलाई निर्दिष्ट गरेको छ, त्यो गर्ने स्वतन्त्रता हामीलाई छ। तर एउटा विदेशी राष्ट्रमा बसेर नेपालको शान्ति सम्झौतालाई आपराधिक सम्झौताको रूपमा, त्यसको हस्ताक्षरकर्तालाई एउटा अपराधीको रूपमा अन्तर्राष्ट्रिय जगतले गिरफ्तार गरेर जेल हाल्न पर्यो भन्नु कति तर्कसङ्गत छ? यसले हाम्रो आजको राष्ट्रिय आवश्यकतालाई कतिको सम्बोधन गरेको छ? मैले यो नजिकबाट यो तितो भर्खरै अमेरिका जाँदा मैले अनुभव गरेर आएँ। मलाई लाग्छ तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। म अझ नेपाली कङ्ग्रेसको नेता यहाँ डाक्टर रामशरण महत हुनुहुन्छ, म उहाँको ध्यानाकर्षण पनि गराउन चाहन्छु। हामीले शान्ति सम्झौता गऱ्यौँ, गिरिजा प्रसाद कोइरालाले त्यसको मुख्य लिड लिएको गिरिजाले नै हो। 7 राजनीतिक दल पनि त्यहाँ थिए। मैले एउटा विद्रोही शक्तिको नेताको हैसियतले मैले शान्ति सम्झौताको वातावरण बनाउन धेरै जोखिमहरू उठाएको कुरा पनि हामी सबैलाई थाहा छ। तर म वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको कङ्ग्रेसको भनिएको छ, काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्ड एउटा अपराधी हो, हत्यारो हो र यसलाई गिरफ्तार गर्नुपर्छ भनेर कमिटीले निर्णय गर्यो भनेर बाहिर आयो। मलाई त्यो कुरासँग फेरि कतिपय मानिसहरूले प्रचण्ड डराएको हो कि भन्ने जस्तो ठान्छन्। मलाई कुनै डर छैन अब, किनकि शान्ति सम्झौता भएको छ, संविधान बनेको छ, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ, निर्वाचन भएको छ, अब समृद्धितिर देश जाँदैछ। मलाई व्यक्तिगत रूपले न कुनै डर न कुनै लोभ पनि अहिले मलाई त्यस्तो छैन। र फेरि म जुन सन्दर्भमा अमेरिका गएको थिएँ त्यो सन्दर्भ पनि बडो संवेदनशील सन्दर्भ थियो। मलाई साथीहरूले साँच्चै कमिटीले निर्णय गरेको र त्यो नेपाली कङ्ग्रेसकै हो भने उनीहरूले प्रचण्डलाई अपराधी भनेको चाहिँ त प्रकारान्तरले त नेपाली कङ्ग्रेसलाई पनि अपराधी भनेकै हुन्छ। गिरिजा प्रसाद कोइराला जो हामी बीच हुनुहुन्न, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। यति कुरा पनि नबुझ्ने हो त? यहाँ पत्रकारिताको स्वतन्त्रताको कुरा गर्दा हामीले त्यसको नैतिकताको कुरा गर्ने कि नगर्ने, त्यसको मूल्य मान्यताको कुरा गर्ने कि नगर्ने, हामीले राष्ट्रिय एकता र देशभक्तिको कुरा गर्दा हामीले केही सीमारेखाहरू कोर्ने कि नगर्ने, केही नियमहरूको पालन गर्ने कि नगर्ने भन्ने कुरा पनि यस सन्दर्भमा निकै नै विचारणीय छ। मैले जे देख्छु, कतिपय मानिसहरूले अहिले पनि मलाई प्रधानमन्त्रीजीले धेरै रिपोर्ट गर्नुभयो यस बीचको कसले के गर्न खोजे आदि इत्यादि धेरै धेरै कुराहरू, म त्यतापट्टि जान चाहन्न। म के भन्न चाहन्छु भने व्यक्ति रहने नरहने कुरा ठुलो कुरा होइन, तर नेपाल नेपालीको बीचको एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धिको यो अभियान चाहिँ रहनु पर्दछ। मैले के ठान्छु भने गिरिजा प्रसाद कोइरालालाई यदि हामीले गलत लान्छना र आरोप लगायौँ भने त्यो अहिलेको सम्पूर्ण परिवर्तनलाई लान्छना लगाएको हुन्छ र यो प्रक्रियामा नेतृत्व लिने कुनै पनि नेता, कार्यकर्ता र जनतालाई अपमानित गर्ने गरी प्रचार गर्ने काम गरियो भने यो सम्पूर्ण प्रक्रियालाई बदनाम गर्ने र अपमानित गर्ने काम हुन्छ। त्यसकारण म यो मञ्चबाट मैले विशेष रूपले के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई अझ त्यसमा पनि हाम्रो राष्ट्रिय एकताको आवश्यकता र महत्त्व, हाम्रो परिवर्तनमा हामीले हासिल गरेको उपलब्धि र सफलता, नेपालले प्राप्त गरेको राजनीतिक स्थायित्व र विकासको एउटा महाअभियान, यसलाई कमजोर पार्ने गरी र यसलाई बदनाम गर्ने गरी या नेपालीहरूको बीचमा कायम भएको एकता मैले राजनीतिक नेतृत्व गर्दै जाँदा मैले राष्ट्रिय एकताको लागि खास गरी निर्वाचनको बेलामा तराई मधेस पहाड हिमाल सबैलाई एकजुट पार्नको लागि धेरै नै मेरो ठाउँबाट मैले मेहनत गरेको छु भन्ने मेरो दाबी छ। के मैले शान्ति सम्झौता गर्नु अपराध थियो? के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्व लिनु अपराध थियो? के तराई मधेस पहाड हिमाल सबैलाई जोडेर निर्वाचनको एउटा महाअभियानतिर देशलाई लैजाने कुरा अपराध थियो? या अहिले हामी जुन स्थायित्वको र समृद्धिको कुरा गरेका छौँ त्यो कुराहरू गलत हुन्? यो बहस तपाईँ पत्रकार साथीहरूले मात्रै ठिक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, मैले होइन। म तपाईँहरूसँग अनुरोध गरिराखेको छु, सच्चाइ के हो, इतिहासको सच्चाइ के हो, आजको नेपालको आवश्यकता के हो र हामीले गरिएका कामहरूको मर्म र महत्त्व के हो भन्ने कुरालाई तपाईँले बहसद्वारा, तपाईँहरूले एउटा यस्तो प्रक्रियाद्वारा तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ। होइन भने मैले जे अनुभूत गरेर आएँ अहिले अमेरिकामा, अमेरिकी सरकारले चाहिँ नो इन्भेस्टिगेसन नभनेको भए त जे पनि हुन सक्ने रहेछ, या अमेरिकी जनताले मलाई सहयोग नगरेको भए त जे पनि हुन सक्दो रहेछ। नमिठो कुरा के भयो भने नेपालीले त्यसो गरे, अरू कसैले शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्तालाई, संविधान निर्माण प्रक्रियाको एउटा अभियन्तालाई गलत गरे भनेको भए त्यो चाहिँ उनीहरूको विचारको कुरा हुन्थ्यो, उनीहरूको देशको कुरा हुन्थ्यो, उनीहरूको स्वार्थको कुरा हुन्थ्यो। तर एउटा नेपालीले विदेशमा बसेर त्यो रूपमा अझ विदेशी शक्तिहरूसँग गुहार गरेर यहीँ पक्रिनु पर्यो, यहीँ जेल हाल्नु पर्यो भनेर निवेदनै दिएर हिँड्ने, उजुरी नै गरेर सौभाग्य मलाई के प्राप्त भयो भने फेरि जहाँ उजुरी हालेको त्यहीँ म पुगेँ र त्यहीँको सदनमा सबै अवलोकन गर्ने, निरीक्षण गर्ने, संसदसँग छलफल गर्ने अवसर जुट्यो। मैले धेरै नेपालीको कुरा गरेको छैन, तर यो एउटा प्रवृत्ति हो। अहिले पनि एक थरी मान्छेहरू, हामी भन्छौँ निरङ्कुश तन्त्रलाई हामीले अन्त गर्यौँ, हो, राजतन्त्रको अन्त्य गरिएकै छ, गणतन्त्रको घोषणा गरिएकै छ, तर उनीहरूलाई कहीँ न कहीँ कहाँबाट यो प्रक्रियालाई उल्ट्याउने भन्ने त उनीहरूको दिमागमा भइ नै राखेको हुन्छ। यो राजनीतिमा स्वाभाविक प्रक्रिया पनि हो। कोही पनि निरङ्कुशतावादी शक्ति या कोही पनि इतिहासको मञ्चबाट मिल्काइएको शक्ति सजिलै त्यसलाई आत्मसात गर्दैन र मौका पाएसम्म फेरि पुनर्स्थापित हुने कसरत गरिराख्छ। यो पनि मैले नेपालमा त सम्भवै छैन, फेरि मैले यसो भन्दा अलि बढी नै भएछ क्यारे भन्ने पनि नपरोस्, म प्रष्ट छु, असम्भव छ। कुनै पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याएर फेरि पुरानै निरङ्कुश तन्त्र नेपालमा असम्भव छ। तर म भन्न के चाहिराखेको छु भने उनीहरू कहीँ न कहीँ कहाँ प्रहार गर्दा यो सम्पूर्ण राजनीतिक परिवर्तनलाई कमजोर पार्न सकिन्छ, आफ्नो लागि ग्राउन्ड बनाउन सकिन्छ भनेर बडो हिसाब गरेका हुन्छन्। रियाक्सनरीहरू धेरै बाठा पनि हुन्छन्, शासन गर्ने उनीहरूलाई लामो अनुभव पनि हुन्छ, सयौँ वर्षदेखि शासन गरेका। तपाईँ हामी जनताका छोराछोरीहरू शासनको त्यति धेरै अनुभव हामीलाई छैन र हामीले बेला बेलामा गल्ती पनि गर्छौँ, गल्ती गर्दै सिक्दै पनि गर्छौँ। र ती शासकहरू जो इतिहासको मञ्चबाट फ्यालिएका छन् उनीहरूले राम्रो बुझ्छन् कसलाई प्रहार गर्दा यो परिवर्तनलाई कमजोर पार्न सकिन्छ। मैले हेर्दा शान्ति सम्झौतामाथि प्रहार गर्दा र शान्ति सम्झौताको हस्ताक्षरकर्तामाथि प्रहार गर्दा र यो संविधान निर्माणको नेतृत्व गर्ने व्यक्तिहरूमाथि प्रहार गर्दा नै चाहिँ यो प्रक्रियालाई उल्ट्याउन सकिन्छ। यो बुझ्न सकिने कुरा छ। म तपाईँ पत्रकार साथीहरू हिजो विद्रोह र युद्धको स्थितिमा हुँदा पनि जे भूमिका तपाईँहरूले खेल्नुभयो र यो परिवर्तनको निम्ति पत्रकारिता जगतले जसरी अग्रगमनको निम्ति भूमिका खेल्यो, यसको रक्षाको निम्ति, यसको विचारको पक्षमा, यसको नेतृत्वको पक्षमा, यसको अभियानको पक्षमा जनमत बनाइराख्ने कुरा त्यति नै महत्त्वपूर्ण छ भनेर म अपिल गर्न चाहन्छु। मैले यसलाई ठुलो केही भयो भन्न खोजेको पनि छैन, तर त्यो विचार र प्रवृत्ति हो। त्यो प्रवृत्ति जो गलत छ, त्यो गलत प्रवृत्तिलाई हामीले जनमतद्वारा परास्त गर्न सकेनौँ र त्यसलाई हामीले त्यत्तिकै छुट दियो भने बेठिक हुन्छ। जसरी हामी खेतीपाती लगाउँदा हामी गोडमेल गर्छौँ, झारपात उखेलेर फाल्छौँ। हामीले झारपात, अब यो झारपातले केही नाप्दैन, हामीले एकचोटि उखेलियो अब केही पनि आउँदैन भन्यो भने झारपात आउँछ र बालीलाई नष्ट गर्न पनि बेर मान्दैन। त्यसकारण हामीले झारपातलाई चाहिँ हाम्रो बालीमा जो उम्रिन्छ त्यसलाई बेला बेलामा टिपेर फाल्दै गर्नुपर्ने हुन्छ। र यो काम मेरो विचारमा जनमत निर्माणको काम हो र यो काममा पत्रकारिताको निकै ठुलो भूमिका हुन्छ। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति, राष्ट्रिय एकताको निम्ति, समृद्धिको एउटा नयाँ अभियानलाई सफलतातिर लानको निम्ति, झारपात उखेल्नको निम्ति पनि तपाईँ पत्रकार साथीहरूले एउटा नैतिकता, एउटा मूल्य मान्यता भित्रपट्टिबाट अभियान चलाउनु पर्दछ भनेर म भन्न चाहन्छु। किनकि भर्खरै मैले जुन तितो अनुभव गरेर अमेरिकाबाट फर्केँ, यो तितो अनुभव तपाईँहरूसँग मैले सेयर गर्न पनि चाहेँ र मलाई लाग्छ आउने दिनमा त्यस्तो प्रवृत्ति कमजोर हुँदै जानेछ र सकारात्मक प्रवृत्ति, रचनात्मक प्रवृत्ति, आलोचनाको पनि रचनात्मक र सकारात्मक प्रवृत्ति चाहिँ फैलिँदै जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। धेरै भन्नु त छैन, कुराहरू धेरै नै आइसकेका छन्, समय पनि धेरै नै भइसकेको छ। फेरि एकचोटि रिपोर्टर्स क्लब ऋषि धमला, अब त ऋषि धमला अघि यहाँ धेरै कुरा आयो, सबैले बिहान सुन्नै पर्ने, धमलाको हमला सहनै पर्ने, त्यो पनि मिठै लाग्ने र उहाँले जो प्लेटफर्म बनाउनु भएको छ हामी सबैलाई चाहिने फेरि त्यो प्लेटफर्म। अघि नै प्रधानमन्त्रीजीले भने जस्तै मन परे पनि मन नपरे पनि धमला नभई नहुने जो परिस्थिति बनेको छ, यसको लागि फेरि एकचोटि म धमलालाई बधाई भन्न चाहन्छु र आउने दिन पनि तपाईँको सफलताको साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना सहित फेरि एकचोटि सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
नेकपाका अध्यक्ष, आजको यस समारोहका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै भारतीय जनता पार्टीका नेता विजय कुमार जोलीज्यू यहाँ आइसक्नु भएको छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय जोलीज्यूलाई। र आजको यस समारोहका प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विजय कुमार जोलीजीमा सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, सम्मान प्रदान गरिदिनु हुनको लागि। विजय कुमार जोलीजीको सम्मान। आज हामीले भाजपाका प्रभावशाली नेता विजय कुमार जोलीजीलाई यो सम्मान समर्पण गरिरहेका छौँ। उहाँमा विशिष्ट अतिथिज्यूले सम्मान समर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी हामीले अघि सम्मान व्यक्त गर्ने क्रममा छुटेको सम्मान चलचित्र पत्रकार उत्सव रसाइली रमाइलो छ .कमका उत्सव रसाइलीलाई पनि हामीले सम्मान गरिरहेका छौँ र उत्सव रसाइलीलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अभ्यागत महानुभावहरू, थोरै समय मात्रै, 5 मिनटको समय यहाँलाई लिन चाहन्छु। मन्त्री परिषदका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व खिलराज रेग्मीज्यूको सारगर्भित छोटो शुभकामना मन्तव्य सँगसँगै हाम्रो यो कार्यक्रम समापन हुन्छ र बाहिर दिवा भोजनका निमित्त सबैलाई म अनुरोध गरिरहन्छु।
हजुरलाई नै
यता के अरे मान्छे पनि मलाई। आजको यस कार्यक्रमका सभापति एवं रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र मन्त्रीज्यूहरू, ड्यासमा आसीन विशिष्ट।
कुरामै जनमतको कुरा उठाउने, कुनै विषयमा हस्ताक्षर अभियान नै चलाउने जस्ता काम कुराले राजनीतिक स्थायित्व र संविधानप्रतिको प्रतिबद्धता र अपनत्वबोधको सन्देश गएको छ त भन्ने प्रश्नलाई खुला ठाउँ दिएको छ। कुनै असन्तुष्ट पक्ष।